ओहो, यो खनाल बाजेले स्वागत गर्यो है फिल्मी किरोमा।
नमस्कार।
यसो विचार गरेको चाहिँ अन्त यसो खनाल बाजे खनाल बाजे भन्न लागेको छन् आजकल हिजो आज, कस्तो उचितै छ
अब आफ्नो थर हो, थरलाई बाजे थपिदिए राम्रो हो नि।
यो भन्दाखेरि एउटा चाहिँ यसो अलिकति इस्टाब्लिस भइन्छ कि भनेर।
भइन्छ भइन्छ।
अब बाबुहरू जस्तो इस्टाब्लिस हुन सकिएन, यत्रो जति कार्यक्रम चलाए नि जति चलाए नि राम्रो छ राम्रो छ भन्छन्, अब मुखले भन्न नआउँदो रहेछ।
यस्तो छ क्या, यो इस्टाब्लिस हुने पपुलर हुने भन्ने कुरो एकैचोटि ह्वात्त आयो भने ह्वात्त थचारिन्छ, बिस्तारो गयो भने उकालो लागे लागे मात्रै हुन्छ, तल ओर्लिनु पर्दैन। त्यो फुत्त एकैचोटि आएर पपुलर भयो भनेदेखि त्यो फुत्तै जान्छ फेरि। त्यसैले यो खनाल बाजेको बिस्तारो ग्रेजुअली बढ्दै गएको छ, राम्रो हुन्छ, आत्तिनु पर्दैन।
अनि बाबुलाई त्यो सुरुमा चाहिँ यो त्यति बेला फिल्म टेलिफिल्ममा लाग्दाखेरि त्यस्तो मना हुन्थ्यो, झ्याप्प चिनिन पाए हुन्थ्यो भन्ने लाग्थ्यो कि लाग्थेन त्यति बेला?
लाग्थ्यो नि।
ए
अब कस्तो भने म त सानो 8-9 वर्षको उमेरदेखि नै अब रेडियो नेपालमा गएर प्रोग्राम गर्ने मान्छे होइन। त्यो बेला रेडियोमा त अनुहार आउँदैन, अनि कसैले नचिन्ने, त्यो बेला नि रहर हुन्थ्यो, चिनिदिए हुन्थ्यो जस्तो लाग्थ्यो। अझ पछि टेलिभिजन फिल्महरू आए, अनि त्यसपछि अब मैले पनि धेरै वर्ष मिहिनेत गरेँ, बिस्तारो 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 लाएर अहिले चिनिने भएको।
चिनिने भन्दा धेरै चिनिने। र हुन त पहिला पनि मैले कुराकानी गरेँ होला, तर चाहिँ एउटा विशेषता है ठ्याक्कै भनिदिउँ, हजुरको विशेषता बाहिर जस्तो बोल्ने फिल्ममा पनि चाहिँ अभिनयमा पनि त्यस्तै बोल्ने होइन त, होइन फिल्ममा चाहिँ पनि एक्टिङ गरेको जस्तो नलाग्ने, त्यही भएर राम्रो एक्टिङ देखिँदो रहेछ कि।
हजुर हो, त्यो एक्टिङ भनेर एक्टिङ गर्न थाल्यो भने त्यो ओभर एक्टिङ हुन्छ होइन। एक्टिङ भनेको कस्तो भने हामीले आफ्नो दैनिकी जीवनमा जे गर्छौँ, जे देख्छौँ, त्यो चिजलाई हुबहु उतार्ने एक्टिङ हो। एक्टिङ भनेर एक्टिङ गऱ्यो भने ओभर एक्टिङ हुन्छ।
हो, नो एक्टिङ प्लिज भन्छ नि, त्यही भएर हो नि त। अब ठ्याक्क अब यो कुराकानी गर्दा गर्दै गर्दा अहिले फिल्महरू के के चलिरहेछ बाबु?
अब अहिले चलिरह भन्दा पनि चल्नेवाला चाहिँ अब एउटा लक्का जवान अनि सेन्टीभाइरस, दुईवटा फिल्मको अहिले रिलिज हुन बाँकी छ।
ए
सेन्टीभाइरसको त डबिङै गर्न बाँकी छ। त्यसपछि अब दुईवटा फिल्म सुटिङ बाँकी छ, एउटा दसैँ पछाडि, एउटा तिहार पछाडि सुटिङ गर्ने भने फिल्म, एउटा फागुनको लास्ट, एउटा चैतदेखि सुरु भनेको छ। आखिर उस्तै उस्तै डेटमा पर्न लागेको छ। नत्र अब यो माघसम्मलाई चाहिँ फ्री नै जस्तो छु म। मरिमरि हाँस्नुभयो त किन?
ठ्याक्कै एउटा कुरा सम्झेँ क्या मैले, बाबुले पेट बोकेको।
के ए हेर्नुभयो?
हेरेँ नि त त्यो बामा भन्ने एउटा युट्युबमा आएर छ, आमा अग्नि च्यानल 2 भन्नेबाट यसो हेर्दै गइन्छ नि त, राम्रो राम्रो चिज, राजाराम पौडेल गाई यात्रा कमिक भनेर के ल्याउनु भयो रहेछ भनेर यसो हेर्दै गएँ हेर्दै गएँ हेर्दै गएँ, 20 मिनट जति रहेछ अन्त बामा भने के रहेछ भन्ने कुरो चाहिँ अहिले ठ्याक्कै नखोलौँ अन्त।
हजुर हजुर,
अब कसैलाई हेर्न मन लागेको छ भने चाहिँ के अरे आमा अग्नि च्यानल 2 अथवा चाहिँ होइन बामा के अरे बामा
बामा मात्रै हो।
BAMA बामा राजाराम पौडेल भनेर खोज्यो भने युट्युबमा नि भेटिँदो रहेछ, चिज त्यहाँ रहेछ कि मलाई त
हजुर, कस्तो लाग्यो तपाईँलाई
एकदम यहाँ हानु ठ्याक्कै यहाँ हान्छ, सिधै मना हान्छ त्यसले।
है? मलाई कस्तो भयो भने मैले हुन त अरूको धेरैमा खेलेँ, यो बामा भन्ने चाहिँ म आफैले लेखेर आफैले बनाएको, निर्माण पनि आफैले गरेको। तर कस्तो पऱ्यो भनेदेखि अलिकति त्यो अलिक पपुलर च्यानलमा राख्नलाई च्यानलको साथीहरू डराउनु भयो यहाँ, किनभने कुनै पनि बेला जसले पनि बन्द गरिदिन सक्छ च्यानल।
किन भन्दा अहिले ओभर हो।
जस्तो पशुपति शर्माजीले पनि सत्य गीत गाउनु भएको थियो, तर उहाँलाई पनि के के आरोप लगाएर अनेक लफडा गरे होइन, के के लफडा गरेर उहाँको पनि त्यो गीतलाई चाहिँ नि अनेक गरे। त्यस्तै गरेर यो मेरो प्रोग्रामले गर्दा उहाँको च्यानल पनि त्यस्तै कुनै फेरि दुर्घटनामा पर्ला भन्ने डरले उहाँले चाहिँ एकदम पपुलर च्यानलमा राख्न सक्नु भएन, डराउनु भयो। मैले पनि त्यसमा कर गर्न मिल्दैन, किनभने उहाँको नि 8-10 वर्षदेखिको मिहिनेत गरेर त्यो च्यानल पपुलर बनाउनु भएको छ। मेरो कारणले उहाँको च्यानल पनि फेरि ब्लक भइदियो अरे भनेदेखि त त्यो मलाई पनि मजा आउँदैन, उहाँमाथि नै मैले अन्याय गरे जस्तो हुन्छ।
त्यही भएर उहाँले दाइ यति भ्युवर नभए पनि अब यो बिस्तारै ग्रेजुअली बढ्दै जान्छ, मान्छेले थाहा पाएपछि यो मन पराउँछ, चल्छ दाइ, यसमा राखौँ भन्नुभयो। अनि मैले हुन्छ भनेर त्यो धेरैले थाहा नभएको आमा अग्नि च्यानल 2 भनेर त्यसमा राखियो।
हो। अब यो जे होस् पुरै खोल्यो भने हेर्न मजा आउँदैन यहाँ।
आउँदैन।
अनि बाबु त हिजो आज चाहिँ फेरि यो फिल्म पनि हुन त अब समय छ, फिल्मतिर पनि भ्याउने, अनि त्यसपछि हास्य सिरियल त्यो नेपाल टिभीबाट आउँछ नि गोलमाल, त्यहाँ पनि देखिरहेको छु त फेरि।
गोलमाल। यो यस्तो भयो, गोलमाल चाहिँ मैले किनभने धेरै वर्ष भएको थियो, 1.5-2 वर्षै भइसकेको थियो मैले टेलिभिजनमा यो
ओ जिरे खुर्सानी बन्द भएपछि त।
जिरेपछि एउटा गरेँ, त्यसपछि त्यो पनि बन्द भयो। अनि लगभग लगभग टिभीमा त म हराएँ।
अँ
अनि सुटिङको क्रममा जहाँ गए पनि अनि त्यही प्रश्न सोध्ने, खै तपाईँ त आउनै छोड्नुभयो, हराउनु भयो, अब हामी तपाईँको कार्यक्रम कुरेर बसिरहन्थ्यौँ, आउनै छोड्नुभयो भन्नु। अनि मैले नि यसो झल्यास यो स्ट्राइक गरेँ कि मनमा, ए हो त, हलमा नजाने दर्शकको लागि त म त हराएँ भनेपछि।
हो
अनि त्यो बेला मलाई यो गोलमालले पनि फोन गरिरहनु भएको थियो, अनि अरूले पनि गरिरहनु भएको थियो, म अहिले भ्याउँदिनँ, म गर्दिनँ भनेर बसिरहेको थिएँ। अनि त्यो प्रश्नले मलाई धेरै ठाउँमा आइसकेपछि स्ट्राइक गरेँ, ए हलमा नजाने दर्शकलाई त म त मिस भएँ, म त छुटेँ भनेपछि। अनि हाम्रो यो गोलमालको फोन आइरहेको थियो, अनि उहाँसँग कुरा भयो। अनि त्यो ट्रेनिङमा पनि परिरहेको भिडियो थियो, टेलिफिल्म, त्यसले गर्दा अनि मैले 83औँ भागदेखि त्यसमा सुरु गरेँ।
ल एकदम राम्रो छ अन्त, त्यसको लागि पनि शुभकामना, शुभकामना।
हस्, धन्यवाद।
अब अलिकति बाबुसँग कुराकानी गर्दाखेरि चाहिँ अघि नै हाम्रो यो क्यामेरा सुटिङ नहुँदा एउटा कुरा आएको थियो कि मलाई त्यो सुन्न मन लाग्यो। अब कलाकार भइसकेपछि त कता जानुपर्छ, कता जानुपर्छ, सुटिङमा जानुपर्छ। यो आजकल त यो पहिला जस्तो छैन नि त, के के कार्ड सार्ड हालेर खिच्छन्। यो खिच्यो खिच्यो अनि खिचेर भ्याइसकेपछि ला फेरि खिच्न पर्ने भयो भन्ने घटनाहरू त भएको छन् होला नि।
भएको छ। एकचोटि रमाइलो घटना के छ भने एउटा नेवारी टेलिफिल्म ड्याड सन भन्ने, अनि त्यसको चाहिँ थानकोटमा सुटिङ गरेँ, 3 दिन लगालग सुटिङ गरेँ। अनि सुटिङ सिद्धिएर पछि एडिटिङ टेबलमा आउँदा त 3 दिन सुटिङ गरेको एउटा भिजुअल पनि छैन।
अँ
अब सुटिङ गर्दा क्यामेरामा मोनिटरमा सबै देखिया छ, भइ आइरहेछ, जब एडिटिङ टेबलमा आउँदाखेरि त एउटा पनि भिजुअल छैन 3 दिनको काम। त्यस्तो हुन्छ। अब अडियोमा त्यस्तै धेरैचोटि भएको छ मलाई, धेरै फिल्ममा चाहिँ नि यो अडियो सुटिङ गर्दाखेरि क्यामेराम्यानको कानमा पनि आइरहेको हुन्छ, त्यो क्यामेरामा इन्डिकेटरले पनि इन्डिकेट गरिरहेको हुन्छ।
अँ
तर जब डबिङ गर्ने उसमा गयो अडियो त एउटा पनि छैन। अनि अन्दाजमा अब फेरि म कस्तो भने जे लेखे त्यही बोल्दिनँ, म त सर्ट पछि डायलग चेन्ज हुँदै जान्छ, अनि के बोलेँ के बोलेँ, अब जे लेखे त्यही बोल्नेलाई त उसले त्यही स्क्रिप्ट हेरेर पनि गर्न सक्ने भयो।
हो हो
अब म चाहिँ कस्तो भने चेन्ज हुँदै जाने भए भएर के बोलेँ, कुन मुडमा बोलेँ त्यो, अनि मलाई यो चाहिँ 100 10मा एकदमै गाह्रो भएको, एउटा पनि रेकर्ड नभएको मेरो।
ए
त्यस्तो हुन्छ टेक्निकल प्रब्लम।
त्यस्तै छ। अब टेक्निकल प्रब्लम पनि हुन्छ। अब अर्को प्रब्लम अहिले हिजो आज अब हजुर निकै पुरानो भएको हुनाले सबभन्दा पहिलो फिल्म चाहिँ कुन हो अरे त्यहाँबाट सुरु गर्नु?
वासुदेव
वासुदेव, वासुदेव, वासुदेव हो।
2039 सालमा सुटिङ गरेँ अनि 41 सालमा रिलिज भएको थियो।
अँ 40 41 ल अब यताउति 2 वर्ष जति त ला सबभन्दा कान्छो छ।
तपाईँभन्दा कान्छै छ
39 सालदेखि एउटा चाहिँ चलचित्रको यात्रा भनेपछि त अहिले त कति भयो, 36 वर्ष, 37 वर्ष भयो क्या।
भयो,
37 वर्षको यो यात्रामा देख्दाखेरि अहिले पछिल्लो समयमा हल्ला चाहिँ नेपाली फिल्म के भयो भन्दाखेरि भन्ने स्थिति आइरहेको छ। यो दसैँ अगाडि चाहिँ के अरे दसैँको र तिहारको बिचमा चल्यो एउटा फिल्म,
पोइ परोकाले
त्यो पनि चल्यो। अर्को के अरे छपक्कै छपक्कै हो, त्यो पनि चल्यो।
छ माया छपक्कै।
त्यसपछि खासै चाहिँ यो सुक्खा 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 जस्तो बाबुले हेर्दाखेरि सुटिङमा जाँदाखेरि अब आजकलका कति डाइरेक्टरहरू चाहिँ अन्त एक्सन मात्रै भन्नको लागि पनि कति डाइरेक्टर होलान् के होलान्, यसो विश्लेषण गर्नु पर्दाखेरि एउटा अनुभव, एउटा चाहिँ यो चलचित्र क्षेत्रमा लामो समय काम गरेको हिसाबले चाहिँ यो के को चाहिँ कमजोरी देख्नुहुन्छ?
यो अलिकति निर्माता पक्ष र निर्देशक पक्षले गहन अध्ययन नगरिकन फिल्म बनाएको जस्तो लाग्छ मलाई। मै एक दुईवटा फिल्ममा यस्तो परेको छु। सुरुमा कुरा भयो, अब एकजना केही समय अगाडि सायद उहाँहरूको पनि सुटिङ सिद्धियो होला, त्यो चलचित्र मैले खेलिनँ।
अँ
हुन त मैले एडभान्स पनि लिइसकेको थिएँ, त्यो एडभान्स मैले पछि फिर्ता गर्ने, किनभने उहाँहरूको जुन मेन एउटा प्रड्युसर भनेर विदेशबाट आउनुभएको रहेछ। अब यो सुटिङ चाहिँ नि एक महिना जति लेट हुँदाखेरि उहाँले एउटा होटेल खोलेर आफ्नो उता फर्किनु भएछ। अब प्रोड्युसर चाहिँ पैसा छैन। अनि दाइ रेट घटाइदिनु पऱ्यो, गर्नु पऱ्यो भन्यो। अब मैले कतिसम्म गर्ने? अनि तपाईँले त्यस्तै छ भनेदेखि कथा राम्रो छ भनेदेखि राम्रो प्रोड्युसर आउँछ, हतार नगर्नुहोस् भने होइन दाइ हामीलाई यति समयभित्र बनाउनै पर्छ भन्नुहुन्छ। म दङ परेँ, यो कसलाई देखाउनु बनाउनु त, यो पैसै नभइकन बनाउनै पर्छ अरे भनेपछि ल म यस्तो हचुवा फिल्ममा चाहिँ गर्दिनँ भनेर पछि फिर्ता गर्ने। यस्ता कसलाई देखाउन बनाउने केही छैन। अब कम्प्रोमाइज पनि कहाँ गर्ने, अहिले यति महँगी छ फिल्ममा होइन।
हो
एउटा फिल्ममा खानालाई मात्रै पनि 15-20 लाख खर्च हुन्छ मिनिमम, खानालाई मात्रै, लजिङ बेग्लै भयो होइन, ट्रान्सपोर्टेसन भयो, अब आर्टिस्टहरूको पेमेन्ट भयो, टेक्निसियनको पेमेन्ट भयो, अनि के चिजमा कम्प्रोमाइज गर्ने?
हो,
त्यो कम्प्रोमाइज गरेपछि कहाँबाट राम्रो निस्किन्छ त? यो कारण, यस्ता पनि कारण छन् फिल्म नचल्नुमा।
एउटा त्यो पनि भयो। अन्त अर्को चाहिँ यो लेखन अथवा चाहिँ लेखन राम्रो भए पनि त्यसलाई उतार्ने निर्देशक।
अब उनीहरू पनि एउटा माझिएको व्यक्ति हुनुपर्छ होइन। कथाकारले कथा लेखे पनि पटकथाकारले पटकथा त्यही हिसाबमा ढाल्न सक्नु पर्यो। अन्त उसले ढालेको चिजलाई निर्देशकले त्यही हिसाबमा कुन एङ्गल, कुन फ्रेम कसरी त्यो उहाँले गर्नु पर्यो होइन। यस किनभने यो एक्लैले बनाउने चिज होइन, टिमवर्क हो। त्यसमा अनि कलाकारले राम्रो गरिदिनु पर्यो। त्यसपछि पर्दाभन्दा पछाडि, क्यामेराभन्दा पछाडि बस्ने टेक्निसियनहरू उहाँहरूको पनि ठुलो हात हुन्छ, एउटा स्पट बोयको पनि ठुलो महत्त्व हुन्छ। किन टिम मिलेर बन्यो। अब यो एउटैले म डिसिजन गरेँ मैले यो समयभित्र नबनाइ हुँदैन, त्यस्तो इगो प्रब्लम राखेर बनायो भने त फिल्म राम्रो हुँदैन।
पुराना निर्देशकसँग काम गर्दा र अहिलेको निर्देशकसँग काम गर्दाको चाहिँ फरक चाहिँ के पाउनु भएको छ?
फरक के छ भनेदेखि पुरानो अब एक त टेक्नोलोजी नै पुरै फरक छ, एउटा पुरै टेक्नोलोजी नै फरक भयो।
एउटा त्यो भयो। तर हुन्छ नि सुरुमा स्क्रिप्टमा चाहिँ कसरी बस्ने के भन्ने त्यो सरसल्लाह गर्नेको कुरोदेखि लिएर चाहिँ कसरी फिल्मलाई राम्रो बनाउने भन्ने कुरो बिचको चाहिँ फरक के लाग्छ?
के छ भनेदेखि पहिला पहिलाका निर्देशकहरू चाहिँ नि त्यो स्क्रिप्टमा असाध्यै ध्यान दिने र भोलि गर्ने सुटिङको चाहिँ नि अघिल्लो दिनै बसेर उहाँहरूले कुन कुन सिन ब्रेकअप गर्ने होइन, कुन सर्टलाई कुन एङ्गलमा लिने, कुन फ्रेममा लिने, त्यो चिज सबै उहाँहरूले सर्ट ब्रेक गर्नुहुन्थ्यो।
हो
अनि क्यामेरा, किनभने क्यामेरा पनि हेभी हुन्छ, त्यो एक ठाउँबाट क्यामेरा सर्ने बित्तिकै लाइटिङ सबै सार्नुपर्छ, त्यो टेक्निसियनलाई नै गाह्रो हुने र काम पनि ढिलो हुने हुन्छ। त्यही भएर पर्फेक्सन उहाँहरूको पहिले अघिल्लो दिन म यो एङ्गलबाट लिन्छु, यसलाई क्लोजमा लिन्छु, यसलाई मिड सर्ट लिन्छु, यसलाई लङ सर्ट लिन्छु, त्यो पहिल्यै उहाँले स्क्रिप्टमा लेख्नु भएको थियो। खरखर त्यही हिसाबले काम चल्थ्यो। अब अहिले चाहिँ के छ भने इक्विपमेन्ट पनि हल्का हल्का छ, लाइटहरू पनि पहिला जस्तो त्यो एकदम हेभी हेभी छैन, ट्रलीहरू पनि हल्का छ। अब रिफ्लेक्टर पनि त्यो पहिला त स्किमर भन्ने थिएन होइन, रिफ्लेक्टरकै भरमा हुन्थ्यो।
हो
12-15वटा त्यो हान्दाखेरि आर्टिस्टलाई त त्यो ओभरमा बसेर एक्टिङ गरे जस्तो हुन्थ्यो पोलेर होइन।
हो
भने अब धेरै चिज चेन्ज भएको छ। अब अहिलेका अब नयाँ निर्देशकहरू पनि उहाँहरूले पनि अहिले धेरै अध्ययन गर्नुभएको छ, धेरैमा काम गरेर अनुभव बटुलेर उहाँहरूले पनि गर्नुभएको छ। तर के छ भनेदेखि जतिसुकै राम्रो भए पनि कोही एकदमै नयाँ भए पनि यो फिल्म भन्ने चाहिँ एउटा लकमा पनि भर पर्ने विषय रहेछ। लकमा पनि कतिपय राम्रा राम्रा चलचित्र नै फ्लप भएको छन् होइन।
हो,
अब त्यसमा के छ भने प्रचार प्रसारको नि एउटा विषय भयो। कतिपय फिल्महरू हामीले देखेका छौँ, फिल्म खर्च गर्ने, बनाउने, मस्तले गर्ने, पब्लिसिटीमा छैन, ठ्याप्पै छैन।
छैन। खोइ अस्ति मेरो छोरोले भन्थ्यो नि त जिस्काएर, कति फिल्म त कसरी थाहा हुन्छ अरे बाटो हिँड्दाखेरि भित्ता, ए यो फिल्म नि आज चल्दै रहेछ भनेर भित्ता हेरेर।
हो त हो। मै जिल पर्छु, कोही नामै नसुने फिल्म देख्छु शुक्रबार रिलिज भनेर टाँसी आउँछ, नामै कहीँ सुनेको छैन। अनि
त्यो भएपछि त कसरी चाहिँ मान्छे जानिँदैन, कसरी थाहा पाउने, त्यो कुरा पनि भयो नि त।
अनि
यी समग्रमा यस्तै यस्तै विषय नि त। अब बाबुसँग अहिले चाहिँ बाबुले चाहिँ आमा अग्नि च्यानल 2बाट राखेको बामा भन्ने चाहिँ एउटा चाहिँ हेर्नै पर्ने एउटा चाहिँ सानो फिल्मको बारेमा नि कुराकानी गरियो होइन त, देशभक्ति फिल्म।
हजुर हजुर
त्यसपछि अहिले गोलमाल खेलिरहनु भएको छ भन्ने पनि कुरा गरियो, पुराना फिल्मको कुरा गरियो, फरकको कुरा गरियो। लगभग लगभग अब धेरै कुरा गर्न त अब पुग्दै पुग्दैन, थाहा छैन चाहिँ इतिहास हो होइन त।
पुग्दैन समय छ। अब टेलिभिजनको पनि समय हो फेरि,
त्यो पनि हो फेरि, नत्र त मेरो बिचरा हामी दुईजना गफ गरेर लाग्ने हो भने त हामीले त एक हप्तै घटाइन्छ नि, के ठुलो कुरो छ त।
एक हप्तै कटाएको छैन, कुरै गर्नु त हो नि होइन।
अनि उहाँ को कोले राखेका रेकर्ड सबै तोडिएर होइन त, त्यसको लागि पनि गरिदिनुहुन्न, अर्का रेकर्ड तोडिदिनुहुन्न, अर्का चिज तोड्नुहुन्न, बरु आफ्नै चिज तोड्ने।
त्यही त हुन्न, राख तोड्नु
होइन
आफूले बनाउने अर्का नतोड्ने।
नतोड्ने, त्यही कुरो। अब यस्तै छ समग्रमा। अरू केही यसो चाहिँ थियो कि कुरो?
अब अरू खास त केही छैन। अब तपाईँले बोलाउनु भयो, म तपाईँसँग सायद यो तेस्रो पटक,
हो होइन, छोरोसँग एकपटक थियो।
ए छोरोसँग एकपटक, तपाईँसँग दुई पटक भयो गरेँ।
हो
अब यही मौकामा एउटा के भने मैले नि अब दर्शकहरूलाई एउटा अनुरोध गर्छु, मैले जिन्दगीमा पहिलोपटक आफै निर्माण गरेको एउटा 20 मिनटको फिल्म छ युट्युबमा, आमा अग्नि च्यानल 2 भन्नेमा बामा भन्ने एउटा सानो फिल्म बनाएको छु। त्यसलाई त्यो मैले भन्छु, अलि हेर्नेहरूले पनि धेरैजनाले मलाई भन्नुभएको छ, यो प्रत्येक नेपालीले हेर्न लायकको फिल्म छ, यसलाई कृपया हेरेर सब्सक्राइब सेयर गरिदिनुहोस्। अहिले मेरो पहिलो प्रयासलाई अलिकति भए नि तपाईँहरूको यस अलिकति हेल्पले मलाई नै हौसला मिल्छ भन्ने आशा गरेको छु। अरू त के भन्नु र, बनिसक्यो गइसक्यो, अब त्यसलाई अरू त के बनाउन मिल्दैन।
त्यही हो, मिल्दैन
अब खालि बनाउने सपार दिने भनेको दर्शकहरूकै हातमा हो, त्यही अनुरोध गर्छु।
एकदम। ल राम्रो कुरो भयो, कुराकानी भयो। अन्त अब यस्तै छ, धेरै अहिले भने जस्तै धेरै बस्न पनि नमिल्ने। अन्त आगामी फिल्महरू चाहिँ सबैको लागि चाहिँ एकदम धेरै धेरै सफलताको शुभकामना सँगसँगै अब यो अङ्ग्रेजी नयाँ वर्ष पनि सुरु भयो, जे भए पनि 2020 होइन त, अन्त 2020 को पनि चाहिँ एकदम चाहिँ मिस नै नगरिकन शुभकामना।
हजुर, 20-20 हो। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद यो कार्यक्रममा बोलाउनु भयो। यसको लागि सम्पूर्ण हिमालयन टिभीको परिवारलाई पनि धेरै धेरै नयाँ वर्षको शुभकामना र सफलताको पनि शुभकामना दिन्छु।
ल नमस्कार।
हस्, नमस्कार।
अब आजलाई फिल्मी किरोको विविध परिकार भनेको यिनै हो। हेर्नुभयो कस्तो लाग्यो भन्नुहोला, गाली गर्नुहोला सभ्य भाषामा। युट्युबमा फिल्मी किरो टाइप गर्नुहोस्, हेर्नुहोस्, त्यहाँबाट पनि गाली गर्नुहोस् सभ्य भाषामा। अब सामाजिक सञ्जालको कानुन त सबैलाई थाहा छँदैछ, यो बारेमा पनि ख्याल गर्नु पर्यो। तपाईँहरू सबलाई धन्यवाद भन्दै आजलाई फिल्मी किरोबाट फिल्मी किरो भन्छ, बाई।